लमही नगरपालिका 4 चैलाहीमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासका लागि जग्गा नापजाँच कार्य सुरु भएको छ। लमही नगरपालिकाको पहलमा सुरु गरिएको उक्त कार्य अन्तर्गत स्थायी रूपमा बसोबास गर्दै आएका तर जग्गा नपाएका परिवारहरूको विवरण संकलन गरी उनीहरूलाई आवासीय जग्गा दिलाउने उद्देश्य राखिएको छ। भूमि शाखाका कर्मचारीहरूको उपस्थितिमा भइरहेको नापजाँच कार्यमा स्थानीय बासिन्दाको सक्रिय सहभागिता देखिएको छ। लमही नगरपालिकाले बाँकी रहेका अन्य वडाहरूमा पनि चरणबद्ध रूपमा यस्तो कार्य अघि बढाइने जनाएको छ। नगर प्रमुख जोगराज चौधरीका अनुसार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको दीर्घकालीन समस्या समाधानका लागि यो प्रक्रिया महत्वपूर्ण कदम भएको बताउनुभयो। सरकार लक्ष्य अनुसार राजस्व उठाउन असफल बन्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 2 खर्ब 49 अर्ब रुपैयाँ मात्रै राजस्व उठाएको छ। यो अवधि अर्थात् असोज मसान्तसम्ममा सरकारले 3 खर्ब 21 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। असोज मसान्तसम्ममा राजस्वका कुनै पनि शीर्षकमा उत्साहजनक रूपमा राजस्व संकलन नभएको स्वयं अर्थ मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार असोज मसान्तसम्ममा भन्सार महसुल 70 अर्बभन्दा धेरै उठाउने सरकारले लक्ष्य राखेकोमा 56 अर्ब 85 करोड रुपैयाँ मात्रै संकलन भएको छ। यस्तै असाइज मसान्तसम्म मूल्य अभिवृद्धि कर भ्याट 94 अर्ब 11 करोडको लक्ष्य रहेकैमा 81 अर्ब 23 करोड रुपैयाँ मात्रै राजस्व उठेको छ। बीमा बापत पाउनुपर्ने 15 करोड भन्दा बढी रकम नपाउँदा दाङको घोराहीस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बीमा सेवा रोकिने अवस्थामा पुगेको छ। प्रतिष्ठानका रजिस्ट्रार प्रा. श्याम लम्सालले 2081 सालको पुस महिनादेखि हालसम्म सरकारले बीमा बापत पाउनुपर्ने 15 करोड 67 लाख 87 हजार 837 रुपैयाँ नदिएको बताए, जसका कारण प्रतिष्ठानमा ल्याब परीक्षण, औषधि खरिद र अन्य अत्यावश्यक सेवा समेत प्रभावित हुने अवस्थामा पुगेको प्रा. लम्साल बताउँछन्। बीमाको रकम नियमित रूपमा नआएपछि सेवा प्रवाहमा जटिलताहरू देखिने गरेका छन्। उनले भने, अब औषधि सप्लायर्सहरूले पनि आपूर्ति रोकिने चेतावनी दिएका छन्, जसले समस्या अझ बढ्न सक्छ। सरकारले बीमा बापतको रकम उपलब्ध नगराएको भन्दै यसअघि वैशाख र वैशाख अघि समेत प्रतिष्ठानले बीमा सेवा रोकेको थियो। तर स्वास्थ्य मन्त्रालयको पहलपछि प्रतिष्ठानले बीमा सेवालाई निरन्तरता गरेको थियो। अहिले फेरि बक्यौता रकम बढ्दै जाँदा अस्पतालले सेवा धान्न नसकेको र रोकिने अवस्थामा पुगेको लम्सालको भनाइ छ। भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 27 अर्ब 75 करोड 53 लाख 78 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। भन्सार अधिकृत सन्तोष कुमार नेउपानेका अनुसार गएको साउनमा 9 अर्ब 2 करोड 94 लाख 34 हजार रुपैयाँ, भदौमा 9 अर्ब 70 करोड 63 लाख 9 हजार रुपैयाँ र असोजमा 9 अर्ब 28 करोड 67 लाख 20 हजार रुपैयाँ संकलन भएको छ। जेनजी आन्दोलनमा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भन्सार कार्यालयले केही समय त्रिपालबाट सेवा प्रवाह गरेको थियो। युद्ध र सशस्त्र द्वन्द्वमा वातावरणको दुरुपयोग रोक्ने अन्तर्राष्ट्रिय दिवस आज विश्वका विभिन्न देशमा मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा युद्ध र द्वन्द्वका क्रममा वातावरणमा पर्ने असरप्रति चेतना फैलाउने उद्देश्यले सन् 2001 देखि यो दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसंघले दिगो शान्ति स्थापना र द्वन्द्वको रोकथामका रणनीतिहरूमा वातावरणीय सुरक्षालाई महत्वपूर्ण अङ्गका रूपमा समावेश गरेको छ। यो विश्व संस्थाले जीविकाको आधार प्राकृतिक स्रोत साधन र पारिस्थितिकीय प्रणालीको संरक्षणबाट नै दिगो शान्ति सम्भव हुनेमा जोड दिँदै आएको छ। गएको असोज महिनामा देशभर 185 वटा आगलागीका घटना भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजमा भएका आगलागीका घटनामा एकजनाको ज्यान गएको छ भने 22 जना घाइते भएका छन्। यस्तै आगलागीमा परी 20 चौपाया मरेका छन्। प्रदेशगत रूपमा कोशी प्रदेशमा सबैभन्दा धेरै 42 वटा आगलागीका घटना भएका छन्। यस्तै मधेसमा 40, बागमतीमा 9, गण्डकीमा 18, लुम्बिनीमा 30, कर्णालीमा 12 र सुदूरपश्चिममा 18 वटा आगलागीका घटना भएका प्रहरीको तथ्याङ्क छ। यस्तै काठमाडौँ उपत्यका आगलागीका 16 वटा घटना भएका छन्। आगलागीबाट 53 घर र 19 गोठमा क्षति पुग्दा 10 जना विस्थापित भएका प्रहरीले जनाएको छ। आगलागीका घटनाबाट एक महिनामा 5 करोड 14 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यस अवधिमा 1330 जना प्रहरी परिचालन भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले पछिल्ला 2 दिनमा अवैध रूपमा भारतबाट ल्याइएका कुखुरा र लत्ता कपडा बरामद गरेको छ।
प्रहरीका अनुसार बाँके जिल्लाको जानकी गाउँपालिका 2 जलपोखरी क्षेत्रमा भारतबाट अवैध रूपमा ल्याइएका 20वटा ब्रोइलर कुखुरा बरामद गरिएको हो। बरामद कुखुरालाई आवश्यक कानूनी प्रक्रिया पूरा गर्न पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जमा पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानबाट भन्सार छली गरी ल्याइएको तथा बिल बिजक नभएको लत्ता कपडा बरामद गरिएको छ। बरामद सामानको अनुमानित मूल्य रु 6,21,050 6,21,050 रुपैयाँ रहेको प्रहरीले जनाएको छ। उक्त सामानसहित ढुवानीमा प्रयोग भएको सवारी साधन र संलग्न व्यक्तिहरूलाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा बुझाइएको प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। प्रहरीले सीमावर्ती क्षेत्रमा तस्करी नियन्त्रणका लागि निगरानी अझै कडा पारिएको जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डा. टेड्रोस एधानोम गेब्रेयससले गाजापट्टीमा युद्धविराम सम्झौता कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। आउँदो हप्ता राष्ट्रसंघीय निकायहरू WHO र युनिसेफ सहित राष्ट्रसंघको प्यालेस्टिनी शरणार्थी एजेन्सी UNRWA ले गाजाका झण्डै 44,000 बालबालिकाका लागि नियमित खोप, पोषण, उपचार र वृद्धि अनुगमन प्रदान गर्न सुरु गर्ने उल्लेख गर्दै उहाँले यसका लागि युद्धविराम आवश्यक रहेको बताउनुभएको हो। सामाजिक सञ्जाल एक्समा लेख्दै महानिर्देशक डा. टेड्रोसले गाजापट्टीका बालबालिकाहरू झण्डै 2 वर्षदेखि जीवन बचाउने आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहेका बताउनु भएको छ। मिति 2082 07 19 गते जिल्ला दाङ बबई गाउँपालिका वडा नं 4 स्थित राजी खहरे खोलाबाट अवैध रूपमा ढुङ्गा उत्खनन गरी ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय खिलतपुरले अन्टेस्ट ट्र्याक्टर 1 वटा र इलाका प्रहरी कार्यालय हापुरेले रा 1 त 2815 र रा 1 त 4483 ट्र्याक्टर 2 वटा गरी जम्मा 3 वटा ट्र्याक्टर नियन्त्रणमा लिई प्रति ट्र्याक्टर रु 10,000 रुपैयाँको दरले जम्मा रु 30,000 रुपैयाँ बबई गाउँपालिकाद्वारा कारवाही पश्चात उक्त ट्र्याक्टरहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा लगाई पठाइएको छ। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्यमा बर्दियामा समावेशी ग्रामीण विकास परियोजना प्रारम्भ गरेको छ। बुधबार यहाँ उक्त परियोजना सञ्चालक समितिको पहिलो बैठक सम्पन्न भएसँगै 80 लाख अमेरिकी डलर बराबरको 5 वर्षे परियोजना बर्दियामा सुरु भएको हो। कोइकाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार बैठकको अध्यक्षता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सहसचिव नीता पोखरेल तथा सह अध्यक्षता कोइकाका देशीय निर्देशक कम मोहनले गर्नुभएको थियो। बैठकमा बर्दियाका बरबर्दिया, बाँसगढी, बडैयाताल, गेरुवा, गुलरिया, मधुवन, राजापुर र ठाकुरबाबाका नगर प्रमुखहरू, बर्दिया राष्ट्रिय निकुञ्जका प्रतिनिधि तथा कोरियन इन्स्टिच्युट फर डेभलपमेन्ट स्ट्राटेजीका व्यवस्थापन परामर्शकर्ता टोलीका सदस्य उपस्थित हुनुहुन्थ्यो। शहीद स्मारक ए डिभिजन लीग आयोजनाको माग गर्दै नेपाली फुटबल खेलाडीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले अखिल नेपाल फुटबल संघ एन्फा को सातदोबाटो कम्प्लेक्स अगाडि प्रदर्शनसहित 1 घण्टा धरना दिएका हुन्। प्रदर्शनमा सहभागी खेलाडीहरूले गेटमै मेडल झुन्ड्याएका छन्। उनीहरूले नेपाली फुटबलमा केही वर्षयता देखिएको अव्यवस्था, लीग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैरजवाफदेहिता विरुद्ध प्लेकार्ड प्रदर्शन तथा नाराबाजी समेत गरेका छन्। खेलाडीहरूले एन्फा फुटबल एसोसिएसनकी कन्सल्टेन्सी विश्वकप त 4 वर्षमा आउँछ, ए डिभिजन कहिले आउँछ, no game no fame, ANFA's to blame, घरेलु लिग चलाऊ, फुटबल बचाऊ, वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो नेपाली फुटबल, फुटबल क्यालेन्डरमा होइन, ग्राउन्डमा चाहियो लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। परराष्ट्र मन्त्रालयले हाल सेवाग्राहीको उच्च माग अनुसार राहदानी पुस्तिका केही न्यून संख्या भए पनि यो विषय समाधान उन्मुख रहेको जनाएको छ। राहदानी पुस्तिका बाहिर प्रचारमा आए जस्तो अवस्थामा नरहेको मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालय अन्तर्गतको राहदानी विभागले विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग विसं 2082 साउनमा खरिद सम्झौता गरिसकेको छ। उक्त सम्झौता अनुसार आगामी फागुन 11 गतेदेखि राहदानी सेवा सञ्चालन हुने गरी पूर्वाधार तथा प्रणाली निर्माण सम्बन्धी कार्य तीव्र रूपमा भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने, हामी अहिले नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ताबीच हुने ह्यान्डओभर टेकओभरको संक्रमणकालीन अवस्थामा छौं। नयाँ खरिद सम्झौता बमोजिम नयाँ सेवा प्रदायकले आगामी फागुन 11 गतेदेखि राहदानी उत्पादन प्रारम्भ गर्ने निश्चित भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत तिलक आले र स्वामीनारायण निर्माण सेवा प्राली धरानका प्रबन्ध निर्देशक सन्तोष कुमार बस्नेत विरुद्ध मुद्दा दर्ता भएको छ। आयोगले राजस्व चुहावटमा संलग्न भई गैरकानूनी लाभ उठाएको अभियोगमा विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार उक्त कार्यबाट नेपाल सरकारलाई रु 1,23,69,749.69 बराबरको हानि भएको देखिएको र सोही रकम बराबर जरिवाना र कैद सजायको मागसहित मुद्दा दायर गरिएको हो। आयोगका अनुसार जिल्ला मोरङको सुन्दरहरेचा नगरपालिकाले आर्थिक वर्ष 2076 र 77मा गछिया खोलाबाट बालुवा गिट्टी उत्खननका लागि स्वामीनारायण निर्माण सेवा प्रालीसँग रु 9,51,51,151.50 भ्याट बाहेक रकममा ठेक्का सम्झौता गरेको थियो। सो ठेक्का बापत बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर भ्याट रु 1,23,69,649.69 आन्तरिक राजस्व कार्यालयमा दाखिला नगरी राजस्व छली गरिएको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अघि बढाएको हो।